नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन अनि म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। हेल्थ, वेल्थ, रिलेसनसिपको बारेमा इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ कुराहरू म तपाईँलाई प्रेजेन्ट गरिरहेको हुन्छु मार्गदर्शनमा र आज पनि केही विषयमा म बोल्न गइरहेको छु। हेर्नुहोस्, धेरैजना साथीभाइहरूबाट, धेरैजना व्यक्तिहरूबाट मलाई प्रश्न आउने गर्छ र अहिलेको टाइममा त झन् धेरै नै प्रश्न आउने गर्यो। कहीँ जान्छु, कसैलाई भेट्छु, कसैसँग कुराकानी गर्छु, संवाद गर्छु, फोनमा कुराकानी गर्नुहुन्छ साथीहरूले, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, जति पनि कलिग्सहरू, साथीहरू, काम गरेका व्यक्तिहरूले फोन गर्नुहुन्छ, कुरा हुन्छ। क्वेसन के छ भन्दा, र त्यो मात्रै नभएर सोसियल साइटमा, मेसेन्जरमा अथवा चाहिँ विभिन्न खालको सोसल नेटवर्किङ साइट्सहरूमा विभिन्न खालका साथीभाइ, इष्टमित्रहरूले लेखेर पठाउनुहुन्छ। एउटै क्वेसन छ, एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट छ जुन उहाँहरूले लेखेर पठाउनु भएको छ र त्यसको आन्सर दिनु जरुरी पनि छ। यो विवाद किन भइरहेछ नेपालमा? कहिले कलाकारहरूमा विवाद, कहिले चाहिँ तपाईँको पोलिटिसियन्सहरूको बिचमा विवाद, कहिले चाहिँ तपाईँको विभिन्न ठाउँका पत्रकारहरूको बिचमा विवाद। किन यति धेरै विवाद भइरहेछ? स्पेसली चाहिँ मिडियाका मान्छेहरूमा विवाद किन भइरहेछ? कलाकारहरू टङ स्लिप हुने, विभिन्न खालका काण्डहरू उत्पन्न हुने, विभिन्न खालको व्यक्तिहरूको अभिव्यक्तिहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन जाने, विभिन्न खालको व्यक्तिले विभिन्न खालको अरू व्यक्तिलाई दोषारोपण गर्ने, आफ्नै क्षेत्रका व्यक्तिहरूमा विभिन्न खालका विवाद सिर्जना हुने, पोलिटिक्समा, इन्टरटेनमेन्टको एउटा बन्न लागेको इन्डस्ट्रीमा विभिन्न खालको पत्रकारिता जुन ग्रुम हुँदैछ नेपालमा, त्यो इन्डस्ट्रीमा, पत्रकारिताको क्षेत्रमा जसलाई चाहिँ देशको मुख्य एउटा अङ्ग पनि मानिन्छ, ती पत्रकारहरूको बिचमा विभिन्न खालका विवाद, विभिन्न खालका क्युरियोसिटी, विभिन्न खालका स्क्यान्डल, विभिन्न खालका सही गलत चिजहरू किन भइरहेको छ? र यो विवादको पछाडि लेडिजको हात एकदमै इम्पोर्टेन्ट छ। लेडिज बिचमा परेका मात्रै छन् विवादमा। जस्तै कि हामी सुरुदेखि एउटा तथ्याङ्क हेर्दै जाउँ, विवादमा लेडिजहरू फसिरहेका छन्। जाउँ हामी नेपाल र इन्डियाको जुन नक्सा सार्वजनिकको कुरा छ, नेपाल र इन्डियाको नक्सा सार्वजनिकको कुरालाई लिँदाखेरि पनि एकजना लेडिज, कलाकार लेडिज विवादमा पर्नुभयो, उहाँको टङ स्लिप भयो, कलाकार लेडिज विवादमा पर्नुभयो, एक नम्बर विवाद। त्यसपछि अर्को विवादमा गयौँ, एउटा इन्टरभ्यूमा एकजना अर्को कलाकार लेडिज फेरि विवादमा पर्नुभयो, उहाँहरूलाई जनताले, पब्लिकले तथा नाम गाली गरे, विभिन्न खालका कुराहरू उत्पन्न भए। त्यस पछाडि फेरि जाउँ पोलिटिक्समा, एकजना पोलिटिसियन लेडिज विवादमा पर्नुभयो, जसको घरमा गएर गेटमै मान्छेले गएर प्रहार पनि गरे। त्यसपछि जाउँ यही कुरामा जाँदाखेरि कलाकार जो इन्डियामा बसेर कार्य गर्नुहुन्थ्यो, उहाँको अभिव्यक्तिको कारणले गर्दाखेरि फेरि उहाँ विवादमा पर्नुभयो। अर्को देशका व्यक्तिहरूले उहाँलाई चाहिँ उहाँका अगेन्स्टमा गए, चारजना लेडिज भइसक्नुभयो। फेरि जाउँ इन्टरभ्यूमा टङ स्लिप भएर एकजना अर्को लेडिज विवादमा पर्नुभयो। त्यसपछि जाउँ समाजसेवी एकजना लेडिज विवादमा पर्नुभयो। लेडिजहरू बहुत धेरै विवादमा परिराख्नु भएको छ, केही न केही इस्यु, केही न केही कारणले गर्दाखेरि। अनि मलाई क्वेसन आउँछ, लेडिजहरू किन यति धेरै विवादमा परिराख्नु भएको छ? लेडिजहरूको कारणले गर्दाखेरि किन यति धेरै विवाद सिर्जना भइरहेको छ, होइन? विभिन्न कलाकारहरू हेरासमेन्टको कुरामा फेरि एकजना लेडिज विवादमा पर्नुभयो कलाकारिताका क्षेत्रमा। एकदमै गम्भीर कुरा हो, लेडिजहरू किन विवादमा पर्नुभयो? अझै पनि भर्खर त यो वर्षको तपाईँको 4 महिना 5 महिना जान लागेको अवस्था छ, अझै 6 महिना छ, अझै अरू कतिजना लेडिजहरू हुनुहुन्छ जो पब्लिक फिगर हुनुहुन्छ, जसलाई मान्छेले चिन्छन्, जसलाई मान्छेले सम्मान गर्छन्, रेस्पेक्ट गर्छन्, सम्मान गुमाउन सक्ने अवस्था, विवादमा पर्न सक्ने अवस्था अझै कति आउन सक्छ? अझै कतिजना यस्तो विवादित हुनुपर्ने अवस्था आउन सक्छ? के हो यसको मूल कारण? हेरिदिनु पर्यो नि, भनिदिनु पर्यो नि, एकचोटि सचेत बनाइदिनु पर्यो नि भनेर क्वेसन आएको कारणले गर्दाखेरि आज दिनभरि मैले बसेर यसो भविष्यवाणी, पात्रो, क्यालेन्डर, होइन, यो चिज हेरेँ। यो हेरेपछि मैले के फाइन्ड आउट गरेँ भन्दा यो वर्ष चन्द्रमा अनि फेरि विवादको एउटा तपाईँ कनेक्सन हेर्नुहोस् है, विवाद औँसीको छेउछाउमा कि पूर्णिमाको छेउछाउमा भइरहेछ? कि औँसीको छेउछाउमा विवाद भइरहेछ कि त पूर्णिमाको छेउछाउमा विवाद भइरहेछ? यसको पछाडि पनि त कारण छ। औँसी र पूर्णिमाकै छेउछाउमा विवाद भइरहेछ।
मान्छेको टङ स्लिप भइरहेछ, मान्छेको विभिन्न खालका चाहिने नचाहिने अभिव्यक्तिहरू आइरहेछन् जुन पहिला वर्ष पनि हुन सक्थ्यो होलान्। यत्रो वर्षदेखि काम गरिरहेका व्यक्तिहरूमा अहिले आएर यही वर्ष आएर किन यस्तो खालको विवादहरू भयो? आज म यो विषयमा केन्द्रित छु मार्गदर्शनमा। सही मार्गदर्शन गरौँ, सबैजनालाई एउटा यो कारणले गर्दाखेरि यो भइरहेछ है भनेर एउटा राइट मार्गदर्शन दिउँ भनेर मैले आज केही चिजहरू तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु, केही चिज भन्न गइरहेको छु। आफ्नो अध्ययनले, आफ्नो क्षमताले, आफ्नो बुद्धि र विवेकले भ्याएसम्मका कुराहरू तपाईँलाई मार्गदर्शनको हाम्रो यो युट्युब च्यानलबाट प्रेजेन्ट गर्न गइरहेको छु। आशा छ तपाईँहरूले बुझ्नुहुन्छ होला र संयमित भएर अगाडि बढ्नुहुन्छ होला भन्ने कुरामा। विवादको कुरा, चन्द्रमा यो वर्ष पावरमा, बुध यो वर्ष पावरमा। हरेक वर्ष पात्रोमा हेर्दाखेरि कुनै न कुनै दुईवटा ग्रह पावरमा हुन्छन्। हेर्नुहोस्, राजा ग्रह र मन्त्री ग्रह। यो वर्ष पनि दुईवटा ग्रह, राजा ग्रह र मन्त्री ग्रह छन्, चन्द्रमा र बुध ग्रह। बुध ग्रह यानि कि कम्युनिकेसनको ग्रह, बुधलाई बोलीको बाणीको ग्रह पनि भन्ने गरिन्छ। बुध ग्रहलाई कम्युनिकेसनको ग्रह भन्ने गरिन्छ। बोली, बाणी, मास कम्युनिकेसन, वक्तित्व, बोलीलाई हेर्ने ग्रह बुध ग्रह। चन्द्रमा ग्रह स्त्रीकारक ग्रह, चन्द्रमा ग्रह नारीकारक ग्रह। अब नारी, बोली, बाणी कनेक्सन त एउटा देखियो, नारी अनि बोली र बाणी, चन्द्रमा र बुधको कनेक्सन। अब जुन व्यक्तिको कुण्डलीमा चन्द्रमा खराब छ अथवा बुध खराब छ, बुध अथवा कमजोर छ, अथवा बुध छैटौँ अष्टौँ बाह्रौँ स्थानमा गएर बसेको छ, अथवा चन्द्रमा 6 8 12 स्थानमा गएर बसेको छ, अथवा चन्द्रमा केतुसँग छ, अथवा चन्द्रमा राहुसँग छ, अथवा चन्द्रमा शनिसँग छ, अथवा बुध शनिसँग छ, अथवा बुध राहुसँग छ, अथवा बुध केतुसँग छ, अथवा बुध र चन्द्रमामा मङ्गल र शनिका दृष्टिहरू परेका छन् कुण्डलीमा, चन्द्रमा र बुध खराब छन् भने ती व्यक्तिहरू विवादमा आउन सक्ने सम्भावना बढेको अवस्था देखिएको छ। र अर्को कुरा के भन्दाखेरि लेडिजहरू चाहिँ किन विवादमा? किनकि चन्द्रमा पावरमा छ यो वर्ष, पुरै यो वर्ष चन्द्रमा पावरमा छ। चन्द्रमा यानि कि स्त्रीकारक, नारीकारक, महिलाकारक, आमाकारक, दिदीकारक, बहिनीकारक, यो त चन्द्रमा ग्रह हो। त्यसैले दिदी, बहिनी, आमा, नारी, स्त्री उहाँहरू विवादमा पर्नु, उहाँहरूले गरेका कुराहरू चाहिँ माउथ स्लिप हुनु, उहाँहरूका चाहिँ विभिन्न खालका चञ्चलता उहाँहरूमा डेभलपमेन्ट हुनु, राइट चञ्चलता होस् अथवा रङ चञ्चलता होस्, चञ्चलता डेभलपमेन्ट हुनु, हैन, उहाँहरू आक्रोशित हुनु, उहाँहरू अग्रेसिभ हुनु, उहाँहरू अगाडि आउनु, उहाँहरूले बोलेका चिजहरू मिल्नु अथवा नमिल्नु, उहाँहरूप्रति जनताहरू सहमत हुनु अथवा नहुनु, उहाँहरूका कारणले गर्दाखेरि विभिन्न खालका चिजहरू उत्पन्न हुनु। चन्द्रमा बुध बोलेकै कारणले गर्दाखेरि किन त? किनकि बुध is communication, बुधले बोलीलाई हेर्छ, बुधले बाणीलाई हेर्छ। त्यसो कारणले गर्दाखेरि यो वर्ष बुध र चन्द्रमाको राजा र मन्त्रीको योग भएको कारणले गर्दाखेरि लेडिजहरूमा, स्त्रीहरूमा, नारीहरूमा, आमाहरूमा यी खालका समस्याहरू उहाँहरूले गर्दाखेरि उहाँहरूका बाणीका कुराहरूले मनभित्र राम्रो सकारात्मक पोजिटिभ भए पनि, ज्ञान धेरै भए पनि कहिलेकाहीँ टङ स्लिप हुन्छ, कहिलेकाहीँ चाहिँ कुराहरू बिग्रिन्छन्। त्यही कारणले गर्दाखेरि ठुला विवादहरू हुने, उहाँहरूलाई गाली गर्ने, विभिन्न खालका कुराहरू हुने चिजहरू भइरहेका छन्। विभिन्न खालका पुराना पुराना केसहरू उल्टेर आउने, ती कुराहरू कोल्टिने, विभिन्न खालका मुद्दा लाग्ने, मानहानिकादेखि लिएर विभिन्न खालका मुद्दाहरू लाग्ने, हैन, यी विभिन्न खालका कुराहरू उहाँहरूले फेस गरिराख्नु भएको छ, दुःख पाइराख्नु भएको छ, नारीहरूले, स्त्रीहरूले दुःख पाइराख्नु भएको छ, गाह्रो भइरहेको छ। अझै कति हुने हो, अझै के के हुने हो, यो वर्ष त पुरै त्यस्तै छ। सचेत हुनु जरुरी छ। अब उहाँहरूलाई एउटा म टिप्स दिन चाहन्छु। नेपालभरि रहनुभएका नारी जति पनि हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, समाजसेवाको क्षेत्रमा हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, राजनीतिको क्षेत्रमा हुनुहुन्छ, स्पोर्ट्सको क्षेत्रमा हुनुहुन्छ, पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ, के भन्न चाहन्छु भन्दाखेरि सोमबार, चन्द्रमाको बार सोमबार, सोमबार यो वर्षभरि पुरै शुद्ध भइदिनुहोस्। माछा मासु लसुन प्याज नखाइदिनुहोस्। पूर्णिमा र औँसीमा शुद्ध भइदिनुहोस्। चन्द्रमा तपाईँको राम्रो होस् चाहे तपाईँको चन्द्रमा नराम्रो होस्, औँसी र पूर्णिमाको दिनमा भेजिटेरियन भइदिनुहोस्। माछा मासु लसुन प्याज नखाइदिनुहोस्। सोमबारको दिनमा माछा मासु लसुन प्याज नखाइदिनुहोस्। दुईवटा टिप्स। थर्ड नम्बरको टिप्स, सेतो कलरलाई धेरै प्रयोगमा ल्याउनुहोस्। सेतो कलरको कपडाहरू, सेतो कलरको चिजहरूलाई बढीभन्दा बढी युजमा ल्याउनुहोस्, यो नम्बर। अर्को नम्बर, चाँदीबाट बनेको कुनै न कुनै चिज तपाईँले आफ्नो शरीरमा प्रयोग गर्नुहोस्। सिल्भर, चाँदीबाट बनेको चिजहरूलाई शरीरमा प्रयोग गर्नुहोस्। अर्को नम्बर, पञ्चामृत। दुध, दही, घिउ, मह, चिनी पाँचवटा चिजलाई मिक्स गरेर पञ्चामृत बनाएर हरेक दिन बिहान बिहान अथवा सोमबार बिहान बिहान खाली पेटमा एक एक चम्चा पञ्चामृत लिने गर्नुहोस्। यसले तपाईँको शरीरको पञ्चतत्त्वलाई मिलाइदिन्छ। हेर्नुहोस्, पृथ्वी तत्त्व, अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व, तेज तत्त्व। शरीरमा कुनै न कुनै एउटा तत्त्व हाई भयो भने पनि मान्छे एग्रेसिभ हुन्छ। यो तपाईँले चाहेर यो भएको, तपाईँले गर्न खोजेर यो खालको स्क्यान्डल, स्केमियो कन्ट्रोभर्सिजहरू भएको होइन, यो अटोमेटिकल्ली तपाईँको शरीरबाट उत्पन्न भएको हो। त्यसो कारणले गर्दाखेरि फेसै नगर्ने, इन्टरभ्युज नै नदिने अथवा चाहिँ अगाडि नै नबढ्ने भन्ने कुराहरू भएका हुन्। त्यसो कारणले गर्दाखेरि यो पाँचवटा तत्त्व पृथ्वी, जल, अग्नि, वायु, तेजलाई पञ्चामृत हरेक सोमबार सोमबार सकिन्छ भने त दिनदिनै बिहान खाली पेटमा एक एक चम्चा खाइदिने गर्नुहोस्। यसले सल्भ गर्छ, यसले तपाईँलाई संयमित राख्छ, यसले तपाईँलाई राम्रो राख्छ, यसले तपाईँलाई बचाउ गर्छ, यसले तपाईँलाई प्रोटेक्सन गर्छ। यो गरिदिनुहोस् प्लिज। लेडिजहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, कलाकारदेखि लिएर पोलिटिसियन दिदीबहिनीदेखि लिएर स्पोर्ट्सका दिदीबहिनीदेखि लिएर सबैजनाहरू सुत्दाखेरि टाउको पछाडि झ्याल छ भने बन्द गरिदिनुहोस्, ठाउँ चेन्ज गरिदिनुहोस्, सिरानी पूर्व राखिदिनुहोस् कि दक्षिण राखिदिनुहोस्, तर टाउको पछाडि झ्याल भएको ठाउँमा सिरानी नराखिदिनुहोस्। यसले गर्दाखेरि पनि प्रब्लम ल्याउँछ। र औँसी र पूर्णिमाको छेउछाउमा यो वर्ष, अर्को वर्ष जे गरे पनि गर्नुहोस्, यो वर्ष औँसी र पूर्णिमाको छेउछाउमा महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण एग्रिमेन्टहरू, महत्त्वपूर्ण लिगल कार्यहरूमा अगाडि बढ्दै नबढ्नुहोस्। यति कुरालाई पालना गरिदिनु भयो भने राम्रो हुनेछ। पृथ्वीमा चन्द्रमा र बुधको कम्बिनेसन छ, यो गर्न सक्नुहुन्छ चन्द्रमाको लागि एउटा। अर्को बुधको लागि नर्मली तपाईँहरूसँग सुत्ने कोठामा इन्डोर ग्रिन प्लान्ट तपाईँले एउटा राखिदिनुहोस्। त्यो गर्नुभयो भने 6-7 घन्टा तपाईँ सुत्दाखेरि तपाईँको शरीरमा बुधका केही राम्रा ऊर्जाहरू आउँछन्। केही नभए पनि तन्ना जुन तपाईँको बेडसिट छ त्यसको कलरलाई ग्रिन बनाइदिनुहोस्, हरियो बनाइदिनुहोस्। बुधको केही न केही सकारात्मक प्रभाव तपाईँमा पर्छ। यसो कारणले गर्दाखेरि तपाईँमा राम्रो हुन्छ। तपाईँहरू सबैजनालाई, नारीलाई मात्रै बनाएन मैले, पुरुषलाई पनि, किनकि बुध जसको कमजोर छ पुरुष पनि बुध कमजोर भएको पुरुषहरूबाट विभिन्न खालका बोली बाणी, विभिन्न खालका एक्टिभिटिजहरू र चञ्चलता डेभलप हुन्छन्। त्यसैले यो समय, यो साल चञ्चलताको हो। कति हामीले देखिसकेका छौँ, अझै देख्न नपरोस्, राम्रो होस्, सभ्य भएर अगाडि बढोस् हाम्रो क्षेत्र, हाम्रो समाज। किनकि कलाकारिताले, राजनीतिले, स्पोर्ट्सले, पत्रकारिताले समाजको, देशको एउटा महत्त्वपूर्ण चिजलाई जनाउँछ। देशको महत्त्वपूर्ण चिजहरूमा पत्रकारिता, राजनीति, कलाकारिता, स्पोर्ट्स, इन्टरटेनमेन्ट यी चिजहरू पर्छन्। यी चिजहरूकै ब्यालेन्स बिग्रियो भने देशको ब्यालेन्स बिग्रिन्छ। जब देशको ब्यालेन्स बिग्रिन्छ तब अरू देशप्रति हाम्रो इज्जत, प्रतिष्ठा, मान सम्मान गुम्न थाल्छ। हामी सबैको दायित्व हो, हामी सबैको जिम्मेवारी हो, हामी संयमित हुनु, हामी सभ्य हुनु, विभिन्न खालका चञ्चलता हुन दिनु भएन। यस्तो समयमा संसारमा रोगबाट लडिरहेको अवस्था छ, विभिन्न खालको समस्यामा जुधिरहेको अवस्था छ। यो बेलामा अझ धेरै विवाद आउनु नपरोस्, विवाद देख्न नपरोस्। सम्पूर्णलाई मेरो यही आग्रह छ, जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, महान व्यक्तित्वहरू, जति पनि कलालाई माया गर्ने कलाकारहरू हुनुहुन्छ, जसको भोक प्यास भनेकै कला हो, जसको भोक प्यास भनेकै राजनीति हो, जसको भोक प्यास भनेकै पत्रकारिता हो, उहाँहरू संयमित हुनुहोस्, अगाडि बढ्नुहोस् र मैले दिएका आफ्नो क्षमताले, आफ्नो दिमागले भ्याए अनुसार दिएका टिप्सलाई पालना गर्दै जानुभयो भने अवश्य पनि राम्रो हुनेछ। र ती प्रश्नहरूले मलाई यो भिडियो बनाउन बाध्य बनायो र केही उपायहरू निकालेर तपाईँहरूलाई दिन बाध्य बनायो, ताकि ज्योतिषी पनि, ज्योतिषशास्त्र पनि देशको एउटा जिम्मेवार चिज हो, यसले पनि देशमा केही भइरहेका छन् भने त्यसलाई म्यानेज गर्न, मिलाउन र राम्रो गर्नमा हेल्प गर्न सक्छ। त्यसैले as help, as a support, as तपाईँहरू सबैजनाको लागि, हामी सबैजनाको लागि एज अ पोजिटिभ सोचेर मैले यो कुरा तपाईँहरूलाई प्रेजेन्ट गर्दैछु। सकारात्मक तरिकाले लिइदिनु होला, अगाडि बढ्नुहोला, मार्गदर्शन हेर्दै गर्नुहोस्। नमस्ते, thank you very much.